यहीँ आयो यी सर्वोच्च अदालतको प्रश्न, विश्वासको मत नलिएकाले सरकार काम चलाउमा परिणत हो कि होइन भनेर सोध्यो होइन। यहाँ दुईटा पार्टीका वकिलहरू छन्, एउटा समाजवादीको छ, एउटा माओवादीको छ। यिनीहरूले पार्टीको लाइन भन्छन्, विश्वास लिनै पर्ने हो भन्छन् यिनीहरू दुईजनाले, डन जस्तै छ। अब यहाँ सरकारको प्रवक्ता छ, उनी के भन्छन् भने सरकारबाट समर्थन फिर्ता लिएको हामीलाई सूचना छैन, तथापि अदालतले कुनै निर्णय गर्छ भने उसले जे निर्णय गर्छ त्यो अनुसार गर्नको लागि हामी तत्पर छौँ। भनेपछि यसबाट केही हुँदैन भन्ने कुरा त क्लियर देखियो नि, केही नै हुँदैन। केही गरी तिमीले विश्वास लिनुपर्ने हो भन्यो भनेदेखि विश्वासको लिनुपर्ने रहेछ भन्छ, विश्वासमा जान्छ, बहुमत छ विश्वास हासिल गरिहाल्छ, केही कुरै हुँदैन। त यो अदालतको प्रोएक्टिभ, हाम्रो नेपालको अदालत बढी प्रोएक्टिभ भएको देखिन्छ। एक समयमा त प्रधान न्यायाधीश नै प्रधानमन्त्री पनि भइदियो, जहाँ यस्तो खालको प्रधान न्यायाधीश छ र यस्ता प्रधान न्यायाधीशलाई ढोग्ने चाहिँ कानुन व्यवसायी र न्यायिक संरचना छ, हामीले कसलाई दोष लगाउने त? अब